पछि त त्यो पहिला त्यो फोटो खिच्दा पनि कोट मागेरै पो लगाएको थियो।
विक्रम सम्वत 2040 साल असोज 4 गते सोलुखुम्बुमा जन्मिएका नेपाली कलाकारिता क्षेत्रका निकै नै प्रतिभाशाली आदर्श व्यक्तिको रूपमा मात्र नभई सामाजिक काममा त्यस्तै अग्रसर व्यक्तित्व हुनुहुन्छ सीताराम कट्टेल धुर्मुस। आज उहाँको यो जन्मदिनको पावन अवसरमा सर्वप्रथम स्मार्ट टिभीको तर्फबाट उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामनाका साथै उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। रेडियो अडियोले आज उहाँको जन्म उत्सव हर्ष उल्लासका साथ विभिन्न कलाकार तथा पत्रकारको जमघटमा मनाएको छ। आउनुहोस्, तपाईँहरूलाई उक्त भिडियो सामग्री देखाउँदैछौँ।
त्यो गइहाल्छ नि, त्यो सिम्पल हो नि।
आजकल यस्तो छ के
त्यो मध्यरातमा पनि त्यही टिकटक हो।
होइन, म यसको पनि केही कुरा भन्न चाहन्छु। धेरै साथीहरू, धेरै फलोवर्सहरू हुनुभएको छ मसँग टिकटकमा, धेरै फ्यान्सहरू मैले भेटेको छु होइन, धेरैले मलाई हार्ट दिनुभएको छ टिकटकमा, लाखौँ पुगिसक्यो। र कोही कोहीले भन्नुभएको छ, किनकि म सबैको जिज्ञासा सुन्छु, पढ्छु र उत्तर दिनु पनि पर्छ जस्तो लाग्छ कि कोही कोहीले भन्नुभएको छ, ओहो देश बनाउन हिँडेको धुर्मुस र सुन्तली त म्युजिकलीमा पो भन्नुहुन्छ कि होइन। हो नि, मान्छेलाई जिज्ञासा लागेको छ, त्यो लागेको कुरा पोख्न पाउनुहुन्छ। म के भन्न चाहन्छु भने फर्स्टली त म व्यक्ति हुँ, सीतारामजी पनि व्यक्ति हो। हामी व्यक्ति विशेष पहिला खुसी हुनुपर्छ र हामीले अरूलाई खुसी दिन सक्छौँ। हामीलाई पनि लाइफमा रेस्ट चाहिन्छ, हामीलाई पनि लाइफमा एउटा सोच्ने समय चाहिन्छ, हामीले पनि लाइफमा अब कसरी अगाडि बढ्ने, हाम्रो दर्शकहरूले के चाहिरहनु भएको छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। र हामीले पहिला काम गर्दै जाँदा एउटा बस्ती, दुईवटा बस्ती, तिनवटा बस्ती, चारवटा बस्ती गर्दै जाँदाखेरि धेरैजनाले भन्नुहुन्थ्यो धुर्मुस सुन्तली कति फास्ट काम गरिरहनु भएको छ, रेस्ट पनि गर्नुहोस्, तपाईँहरू हेल्दी पनि हुनुपर्छ है, तपाईँहरू स्वस्थ पनि हुनुहुन्छ भन्नुभएको थियो। त्यो कारण मात्र होइन, तर केही समय मैले सीतारामजीलाई पनि रेस्ट लिनुहोस् प्लिज, सोचेर मात्र काम गर्नुपर्छ, अब रेस्ट पनि लिनुपर्छ भनेको र हामीले दुई चार समय वीर हस्पिटलको काम गरेपछि त्यो बजेट निकासा गर्नको लागि र फिल्म मेकिङको प्रोसेसभन्दा अगाडिको टाइम केही समय हाम्रो ल्याप्स भएर हामी त्यसमा चाहिँ फ्री थियौँ र हामी टिकटकमा, म स्पेसल भन्नुपर्छ होइन, टिकटकमा बिजी भएँ, किनकि म कलाकार पनि हुँ, त्यही भएर कलाकारिताको धर्म मैले टिकटक गर्नुपर्छ।
हाम्रो यहाँ उत्सव भाइले दामलै चुडाइसक्नुभयो। एकचोटि प्लिज बाबा, भक्लकै लड्ने गरी नै जाओस् त टिकटक, भक्लकै लड्ने गरी नै। दियो दियो दियो। अब यो लेडिजबाट होला जस्तो छैन। पहिला प्रेम प्रस्तावमा पनि मैले फर्स्ट मै तातिएको होइन, अब मै उठेँ है।
ओ ना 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 नै हुन सक्दैन।
यता आउँछ कि आउँदिन हो? यता आउँछ कि आउँदिन हो तिमी? यता आउँछ कि आउँदिन हो?
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
अब यो केटा पक्षकाहरूले चाहिँ हेर्नु हुँदैन, केटा केटी पक्ष दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो, जुनसुकै बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो गराउँछ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
टिकटक त यही हो कि उहाँले खोज्ने म भाग्ने, टिकटकै यही हो, यही हो कि
ल यो नलजाउ बाबा, यो संसारको रित हो बाबा, संसारको रित हो। संसारको रितमा नगर्नु न त्यस्तो।
होइन। यहाँ त एकछिनमा के के आउला जस्तो छ।
ल अब ल है, जोरदार ताली। मान्छे मुडमा आइसक्यो।
यत्रो क्यामेराहरू छ अगाडि।
ए क्यामेराको अगाडि त हो त नि। ल सङ्गीतहरूलाई बल्ल सन्तोक भयो होला होइन। धन्यवाद। ल पाखा लागेको कहिले पनि होइन। दिपक दाई, दिपा दिदी, अब केदारजी, जितु दाई, शिवर दाई, किरण दाई, जति पनि दाई दिदीहरू हुनुहुन्छ उहाँहरूले सँगै हामी चाहिँ सँगसँगै कलाकारितामा यात्रा उहाँहरूकै अभिनयबाट सिक्दै कलालाई अनुसरण गर्दै अगाडि बढेको हो। र त्यो टिममा पनि हामी चाहिँ पाखा लागेको भन्दा पनि हाम्रै कारणले जतिखेर हामी चाहिँ निरन्तर बस्ती विकासको काममा थियौँ, दिपक दाईले, दिपा दिदीले लगायत सिङ्गो टिमले चाहिँ धेरैचोटि प्रस्ताव गर्दा पनि हामी हाम्रै व्यस्तताको कारणले नभ्याएको हो। र त्यो चलचित्र पनि हाम्रै चलचित्र हुन्। मदन दाई हरिदाईले निर्माण गर्ने चलचित्र दाल भात तरकारीका लागि पनि हामीलाई अफर गर्नुभएको थियो, तर हामी हाम्रै चलचित्रको तयारीको कारणले गर्दाखेरि त्यसमा मन हुँदाहुँदै पनि सहभागी हुन सकेनौँ। त्यो दाल भात तरकारी पनि हाम्रै चलचित्र हो। छक्का पन्जा 3 त्यो जुन दसैँमा रिलिज हुँदैछ यो हाम्रै चलचित्र हो, हाम्रै टिमको चलचित्र हो भनेर हामीले मनैदेखि सोचेका छौँ। हिजोका जति पनि चलचित्रमा म अभिनय गरेका थिएँ, कुञ्जना त्यसमा चाहिँ निर्माताको हिसाबमा सहभागी भएका थिइन्। अहिले हामी अभिनय र निर्माताको हिसाबमा सहभागी नभए पनि हाम्रो मनदेखिको सहभागिता छ। र यो छक्का पन्जा 3 मात्रै, दाल भात तरकारी मात्रै नभएर समग्र जति पनि चलचित्रहरू निर्माण भएका छन् नेपाली चलचित्रहरू, ती हाम्रै चलचित्र हुन्। हामीले माया गर्नुपर्छ नेपाली चलचित्रलाई। सम्पूर्ण चलचित्रहरू राम्रा हुनुपर्छ, सबै दर्शकले नेपाली चलचित्रलाई माया गर्नुपर्छ। बस त्यही भन्न चाहन्छु।
जस्तो एउटा प्रश्नको जवाफ आएन।
ए केदारजी त अब उहाँ त जहिले welcome छ नि केदारजीलाई।
उहाँको होइन, उहाँको एउटा ऊ छ नि त, उहाँहरूको पनि टिमको एउटा टिमवर्क छ। उहाँले भनी अनाउन्स पनि गर्नुभएको छ जस्तो लाग्छ। हामी हाम्रो टिमबाट बाहेकमा चाहिँ अब मोरली सपोर्ट हुन्छ, तर मैले इन्भल्भ हुन मिल्दैन भनेको त्यो सही पनि हो। एउटा टिमवर्क बलियो गाँठो उहाँहरूमा छ, त्यो गाँठो नफुकाउँदै ठिक हुन्छ। धेरै मैले सुनेको छु उहाँ हो पनि भनिसक्नु भएको छ। त्यो
होइन, गाँठो फुकाल्न मिल्ने भएदेखि त अहिले रेडी छ नि।
होइन, उहाँलाई हामी बलिउड हलिउडतिर जानु शुभकामना दिन्छौँ, तर नेपाली चलचित्र पनि खेल्नु चाहिँ भन्थ्यौँ, तर अहिले नेपाली चलचित्रै खेल्नु भएको छ। सो भएर यो मेरो चलचित्र यो तेरो चलचित्र भन्ने हामीमा छैन। हामी एउटै हो, अंश लाएर भागबन्डा गरेर अंश चाहिँ लाग्यो होला, तर घर त घरै हो नि, घरमुली घरमुली नै हुन्छ, घरका सदस्यहरू झगडा त हुँदैन नि, त्यो भएको मात्रै हो।
अहिले फ्याट्ट अंश मागिदिनु भने चाहिँ के गर्छ नि?
अंश लगाइसक्नु भएको छ त, उहाँसँग अंश छ त टोटल। हेर्नु न कोट आज त्यही अंशले अलिकति किनेर ल्याउनु भएको छ, कानमा हेर्नु त्यहाँ अंश त्यो भागमा पर्या हो।
हजुर, धन्यवाद छ। जति बेर फतफतायो नि आखिर मैले नि बोल्न त पाइहाल्छु नि। बाटैदेखि एकछिन बस्नु है मेरो आइएम। ए कुर्सी, कुर्सी एक्सचेन्ज हुनु पऱ्यो। एक्सचेन्ज भने सर्ने होइन कि साट्ने। अनि बाटोमा आउँदै थिएँ म, जाम पनि भइराखेकै थियो, अनि रेडियो अडियो सुन्दै आइराखेको थिएँ। कार्यक्रम सकिएला सकिएला जस्तो फतफताको फतफताई फतफताको फतफताई, अनि म गएर बोल्न पाउँछु कि पाउँदिनँ जस्तो टेन्सन भइरहेको थियो, भ्याउँछु कि भ्याउँदिनँ जस्तो भइरहेको थियो। बोल्न पाइयो, अलि मलाई रुगा लागिरहेको छ, अलि सन्चो छैन। धन्यवाद। के भन्नुपर्ने, के प्रश्न के हो खास? प्रश्न ए शुभकामना
शुभकामना अनि चलचित्रमा काम गर्ने कि नगर्ने, जेका लागि आउनुभयो त्यही नै बिर्सिनु भयो।
होइन होइन, त्यो त मैले होइन, शुभकामना भन्ने त मैले पनि बुझेको थिएँ, तैपनि अब तपाईँले माग्नुभयो नि त। मैले बिहान पनि लेखेको थिएँ फेसबुकमा स्ट्याटस एउटा, कुशल कलाकार, लेखक, निर्देशक, समाजसेवी मित्र सीताराम कटेलजीलाई धेरै धेरै शुभकामना भनेर पनि लेखेको थिएँ। र मैले प्रत्यक्ष रूपमा पनि उहाँले साँच्चीकै कलाकारहरू समाजसेवामा यसरी सक्रिय छन् भनेर एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। र म पहिलोपटक यति धेरै मिडियाको बिचबाट एउटा म सानो एउटा कुरा अस्ति मात्रै थाहा पाएको कुरा म घोषणा गरिदिन्छु। उहाँहरूले घोषणा गर्छु भनेर गफ दिनुभयो, केही घोषणा गर्नु भएन होइन। अस्ति अमेरिकामा अवार्डमा जाँदाखेरि चाहिँ संजोगले त्यहाँ चाहिँ हाम्रो माधव नेपालज्यूसँग भेट भयो र उहाँहरूको त्यहाँ एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम थियो र म चाहिँ त्यही एउटै होटलमा भएको कारणले म पनि त्यहाँ सँगै परेँ। र त्यो क्रममा उहाँले भन्नुभयो त्यो पुनर्निर्माण प्राधिकरण चाहिँ बरु धुर्मुसलाई दिएको भए राम्रो हुने रहेछ। त्यो बेलामा त्यो प्राधिकरणको जिम्मा अरूलाई दिइयो, फाटाफुट्ट त्यो बस्तीको बिचमा एउटा घर, त्यतापट्टि गोठपट्टि एउटा घर, उता आँगनपट्टि अर्को घर, कता हो कता हो त्यो त्यतिखेर बनाएका घरहरू हराए। अब अहिले प्लेनमा हिँड्दाखेरि पनि धुर्मुस र सुन्तलीले बनाएको घरहरू चाहिँ प्लेनबाटै देखिन्छ, टड्कारो रूपमा देखिन्छ, बरु उनीहरूलाई जिम्मा दिएको भए हुने रहेछ भनेर भन्नुभयो। मलाई अत्यन्त खुसी लाग्यो र सायद यो सन्देश तपाईँहरूले पाउनु भएको थिएन होला होइन, मलाई धन्यवाद भन्नुहोला।
केदार दाइ, हजुरले त्यो प्राय जन्मदिनमा हजुरको त्यो पुरानो फोटो राखिरहनुहुन्छ प्राय, त्यो फोटोमा के छ विशेष दाइ, त्यसको अलिकति स्टोरी बताइदिनु न।
हजुर,
पुरानो माया।
जे छ त्यही फोटोमै छ।
त्यसमा चाहिँ यस्तो हो, खास चाहिँ नि मैले पनि एकदमै धुर्मुसको ह्यान्डसम गजबको फोटो राखेर त्यो चाहिँ विस गर्न खोजेको थिएँ। अनि यस्तो हेरेको त उहाँले पनि त्यही मर्न लागेको फोटो राखेर मलाई विस गरेको रहेछ।
त्यो फोटो ताकाको एउटा गोप्य कुरा पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गर्छु। त्यो फोटो खिच्दा ताका केदारजी कलङ्की बस्नुहुन्थ्यो र म पनि एकदमै पातलो थिएँ, उहाँ पनि एकदमै पातलो हुनुहुन्थ्यो। लाग्थ्यो कि सुकेना समाज खोलेर त्यसको केन्द्रीय अध्यक्ष केदार प्रसाद घिमिरे, त्यतिखेर माग्ने बुढा भइसक्नु भएको थिएन। उपाध्यक्ष चाहिँ म सीताराम कटेल, अलिकति थोरै ख्याउटे छु उहाँभन्दा, र उहाँको चाहिँ टाउको अहिले चाहिँ अब कसो कसो गरेर चाहिँ मोटाएर अलिकति ठुलो पनि भएको छ होइन। मान्छे पनि ख्याउटे, अनि कलङ्कीमा बस्दाखेरि पानीको पनि अभाव थियो, सानो यत्रो मग थियो कि यत्रै मग थियो। अनि म एकछिनै टाउको नुहाएर आइहाल्छु भनेर त्यही मग लिएर जानुहुन्थ्यो, त्यति पानीले टाउको धोराउनुहुन्थ्यो होइन। त्यो पनि कोही बेला त पानी नै बढी हुन्थ्यो होला।
ठिकै छ।
र त्यतिखेर चाहिँ अब पछि के हो के हो अहिले फोटो खिचौँ भनेर उहाँले टाउको नुहाएर ती नजिकैको एउटा स्टुडियोमा गएर चाहिँ खिचेको तस्बिर हो त्यो।
अब त्यो
त्यो एकदम मन छुने तस्बिर, हामी दुई बिचको चाहिँ एउटा भावना आत्मीयता त्यो जोडिएको तस्बिर भएकोले हामी पटक पटक सार्वजनिक गरिरहन्छौँ।
तस्बिर पनि त्यो फेरि उहाँ चाहिँ थापाथलीमा बस्नुहुन्थ्यो, उहाँले चाहिँ गिलासमा पानी लानुहुन्थ्यो। त्यो कुरा सबै नभन्नु,
गिलासमा पानी टाउको नुहाउनु होइन, खानालाई लान्थे।
खाने भन्नुहुन्थ्यो तर टाउको नुहाउनुहुन्थ्यो त्यसैले होइन। अनि त्यसमा चाहिँ त्यो फोटोको विशेषता भनेको एउटा चाहिँ त्यो कोट चाहिँ मागेको कोट हो।
तपाईँलाई
त्यसमा जुन लगाएको कोट छ त्यो बेलामा मेरो कोट सिलाउने हैसियत थिएन, महँगै पर्थ्यो, कति हजार, 4-5 हजार।
यहाँ त कन्फर्म हो नि त, एक जगले मात्र नुहाएको भन्ने कुरा त।
अनि त्यसरी त्यो खिचिएको थियो। र धेरै धेरै शुभकामना छ। र अब धेरैतिर हात हाल्नु भएको छ, समाजसेवा पनि छ एकातिर, फिल्म पनि भन्नुभएको छ। अब फिल्म बनाउन गाह्रो, बनाएपछि चलाउन गाह्रो, विभिन्न राजनीतिहरू अब मेरो विचारमा चाहिँ नि ठुल्ठुला राजनीतिज्ञहरू नै राजनीति सिक्नुपर्ने अवस्था छ यहाँ चलचित्र चलाउनलाई। त्यो सबै पनि सिकेर आउनु होला भनेर चाहिँ म चाहिँ भन्न पनि चाहन्छु। र जे जसरी तपाईँका पाइलाहरू अगाडि बढिरहेका छन्, अझै अगाडि बढ्दै जाउन्। धेरै धेरै लाखौँ लाख शुभकामना, धेरै धेरै धन्यवाद।
अब चाहिँ जस्तो मेरो प्रश्न ल, जस्तो केक काट्नुभन्दा अगाडि नि डाक्टर साहबले पर्दामा सायद धुर्मुस सुन्तोली र माग्नेलाई एकैचोटि देख्न धेरै मिस गर्नु भएको छ होला।
दाइ एउटा
आज एकपटक धुर्मुस सुन्तोली माग्ने क्यारेक्टरमा एकचोटि गरौँ न त्यो।
एकचोटि जाओस् न त, ल एकचोटि जाओस् क्या।
म चाहिँ स्पेसल
हामी दिमाग लान्छ पापा।
भनेपछि त त्यो पहिला त्यो फोटो खिच्दा पनि कोट मागेरै पो लगाएको थियो, त्यहीँदेखि पो सुरु भएछ नि त तपाईँको
ए बा, तिम्रो ज्वाइँले त यहीँ बेइज्जत गरेर थाले नि त।
त्यसका बाजे केही छैन, त्यो बेला मैले मागेर कोटलाई उसले चोरेर लायो, कसैले कुरा गरेन। त्यसका बाजे कहाँ कहाँबाट कोट ल्याउँथ्यो, कहाँबाट स्वेटर ल्याउँथ्यो, त्यो बेलाका स्वेटर सम्झ्यो भने अहिले पनि कतै आउँछ हल्का रमाइलो।
हाम्रो बाको स्वेटर पनि त लाएको थियो नि तिमीले। गोप्य कुरो त म सबै नभनिदिउँ कि भन्छ।
गोप्य कुरो एउटा के छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ नि मेरो बुवाले हातले बुन्नु भएको एउटा टोपी चाहिँ नि धेरै समय लगाउनु भयो उहाँले, त्यो आइते भन्दाखेरि लगाएको टोपी हो त्यो चाहिँ। अनि एउटा स्वेटर थियो, त्यो चाहिँ फेरि उहाँको बुवाको थियो होइन, त्यो चाहिँ मैले लगाएको थिएँ।
हो हो
केही मागेर लाउने गर्ने भएर त क्यारेक्टरै माग्ने बुढा रहेको नि त।
माग्ने भएको त्यसका बाजी हल्का रमाइलो, त्यति सन्चो नि छैन। धन्यवाद।
दाइ यो तपाईँहरू एकअर्काको प्रशंसा गरेर होइन, कुराकानी गरेर मिडियामा हाँसेर बोल्न कहिले पनि थाक्नुहुन्न। तपाईँहरू दुईजना पर्दामा सँगै आउनको लागि केले रोकिरहेछ? कुरा पनि अलिक चिप्लोमेटिक मात्रै आयो क्या अहिले।
चिप्लोमेटिक भन्दा चाहिँ यस्तो छ कि खास कस्तो भन्दाखेरि यो प्रश्न चाहिँ कस्तो खालको हो भने दिपेन्द्र खनियाले कान्तिपुर रेडियोमा किन काम नगरे भने जस्तै हो होइन। तपाईँले रेडियो अडियोमा चाहिँ जहिले बोल्या सुनिन्छ, कान्तिपुरमा चाहिँ बोल्या सुनिँदैन भनेर भने जस्तै प्रश्न हो यो। अब चाहिँ बाटो फरक फरक भएपछि आफआफ्नो काम आफआफ्नो छुट्टै छुट्टै तरिकाले काम गर्दै गइएको छ। त्यसरी छुट्टै काम गरियो भन्दैमा यहाँ कुटाकुट गर्नुपर्ने के त भाइ प्रताप भाइ, तिम्रो भनाइ चाहिँ प्रभात भाइको भनाइ चाहिँ के त? अब आफआफ्नो काम गरिन्छ, सम्बन्ध एकदम राम्रो छ होइन। मेरो विचारमा थम्बनेल राख्नलाई एउटा यस्तो हल्का पनि दिइराखौँ। यो थम्बनेल राख्नलाई एउटा फोटो ट्याक्क भयो भने अगाडिपट्टि
यता पनि
उठेपछि मैले अँगालो हाल्न सक्दिनँ, उहाँले हाल्नुपर्छ।
यता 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 साइडमा।